हामी विशेष कुराकानीमा छौँ। नमस्कार आदरणीय दर्शक, यतिखेर हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि र कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले अब कस्तो कदम चाल्नु पर्ला, यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी हुनुहुन्छ। तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ खगराज अधिकारीजी?
धन्यवाद। ठिक छ,
देश कता जाँदैछ? सहमतितिर जाँदैछ। अब केपी शर्मा ओली बलियो प्रधानमन्त्री हुनुभयो होइन?
त्यो त स्वाभाविकै हो।
पार्टीभित्र त असहयोग थियो नि त उहाँलाई त, विगतमा त उहाँलाई काम गर्न दिएको थिएन।
कहिलेकाहीँ उतार चढाव भइरहन्छ, यो स्वाभाविक। नदीको गति सबै ठाउँमा बहाव एकै हुँदैन।
कार्यदलको प्रतिवेदन पढ्नुभयो त राम्रोसँग?
कार्यदलको प्रतिवेदन औपचारिक रूपमा मैले पढेको भन्न मिल्दैन,
किन भन्न मिलेन? आज जनतालाई बताउनु तपाईँले त पढ्नुभयो नि त, किन पढ्नु भएको छैन त?
पढेकै छैन नि
आइसक्यो प्रतिवेदन बाहिर।
नेताहरू। होइन, त्यो त बाहिर आएको कुरा त पढिसकेँ, खालि अब त्यसका सार मजमुन नै पढिएको छ। वास्तविक अब नेताहरूले जे पाउनु भएको छ थायी कमिटीमा जान्छ, सचिवालयमा जान्छ, थायी कमिटीमा जान्छ, त्यसपछि औपचारिक रूपमा त्यसको निर्णय हुन्छ। अब थायी कमिटी त बस्न सक्ला नसक्ला, यो कोभिड-19को प्रकोप चर्को छ, केही समय मिलाएर बहला।
तत्कालै स्थायी समिति बैठक बस्न सक्दैन।
परिस्थिति अब हेर्दाखेरि त्यो 40-45 जना जम्मा हुनलाई अलिकति विशेष व्यवस्थै गर्नुपर्छ।
अब मन्त्रीमण्डल पुनर्गठन कुरा आएको छ, तपाईँ पनि स्वास्थ्य मन्त्री बनेर जाने सम्भावना कति छ?
मैले त्यतातिर कुनै मतलब गरेको छैन। मैले देश जनताको
तर तपाईँको पनि नाम आइरहेछ राजनीति बजारमा, खगराज अधिकारीलाई मन्त्री बनाउनुपर्छ भनेर।
होइन, त्यो शुभेच्छाप्रति सबैलाई धन्यवाद दिन चाहन्छु। म शुभेच्छुकहरूप्रति ऋणी पनि छु, तर म देश र जनताको निम्ति जहाँ भएर पनि मैले काम गरिरहने हो, म सन्तुष्ट छु।
त्यसो भए मन्त्रीमण्डल पुनर्गठन हुन्छ,
पुनर्गठन भन्दा पनि के अब रिसफलिङ भनौँ कि अङ्ग्रेजीमा रिसफलिङ भन्छ, पुनर्गठन हुन्छ।
पुनर्गठन हुन्छ, केही नयाँ मन्त्री आउँछन्, पुरानाहरू जान्छन्,
पुराना भन्दा पनि अब कस्तो छ भने हामी महाधिवेशनमा केन्द्रित हुन थाल्यौँ नि अब। त्यसैले महाधिवेशनको जिम्मेवारी पुरा गर्नुपर्ने महत्त्वपूर्ण व्यक्तित्वहरू पनि मन्त्रीमण्डलमा हुनुहुन्छ। उहाँहरू व्यवस्थापनदेखि लिएर प्रतिनिधि छनौटदेखि लिएर अनेकौँ काममा लाग्नु पर्यो, प्रतिवेदन बनाउनु पर्यो, राजनीतिक प्रस्तावहरू बनाउनु पर्यो। यी जस्ता काममा खट्नुपर्ने व्यक्तित्वहरू त्यो ठाउँमा हुँदाखेरि उहाँहरूले देशको दैनिक कार्य गर्ने कि पार्टीको यो व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा केही न केही छलफल होला, हुन्छ।
छलफल हुन्छ। त्यसो भए मुख्यमन्त्रीहरूको परिवर्तन कति सम्भावना छ, आवश्यकता हो कि होइन?
प्रतिवेदनले के भनेको छ भने के सङ्घीय सरकार र प्रदेश सरकारमा हेरफेर पुनर्गठन भनेको छ। त्यो पुनर्गठन मुख्यमन्त्रीहरूको सन्दर्भमा त्यस्तो फिक्स्ड तोकेर केही भनेको छैन त्यसले।
त्यसो भए प्रदेश नम्बर 1 को मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्रीलाई हटाउने सम्भावना छैन अहिले तत्कालै।
अहिले कसैलाई हटाउनु पर्ने के सजाय छ?
तर बाहिर त आइरहेछ नि त नामहरू त, फलानु हट्ने फलानु आउने।
यो अलि यो रङ्गीन समाचारहरूले आकर्षण दिएर मान्छेको ध्यान आकर्षण गर्ने कुरा गरिरहन् होइन, वास्तविकता त पार्टीले फैसला गर्छ।
त्यसो भए मुख्यमन्त्री हेरफेर हुन सक्छ तपाईँको आशय।
म त्यो सम्भावनातिरको मैले अहिले व्याख्या गर्न चाहन्न।
अब पार्टीभित्र प्रधानमन्त्री बलियो हुनुभयो, केपी शर्मा ओली दुवै पदमा रहने, अनि प्रचण्डको भूमिका खोइ त फेरि?
दुवैजना बलियो, तपाईँ हामी नेपाली जनता जो सरकारको स्थिरताको पक्षमा छन् ती सबै बलियो, देशै बलियो, त्यसपछि मात्रै हाम्रो भूभागबाट भारतीय विदेशी सैनिकहरू हटाउन सक्छौँ हामी। त्यसकारण नेपालै बलियो हुनुपर्छ भन्ने हो। त्यसैले सबैजना बलियो, प्रधानमन्त्री मात्रै बलियो होइन, सबैजना बलियो
सबैजना बलियो, प्रचण्डले पनि विशेष अधिकार पाउनु पऱ्यो कि पार्टी चलाउनको लागि। अब
होइन। यो उहाँहरूले मङ्सिर 4 गते जुन सहमति गर्नुभएको थियो, यसले के देखायो भने फेरि पनि पुष्टि के भयो भने हामीले एकीकरण जसरी गरेका थियौँ, दुई अध्यक्षको एउटा विशेष समझदारीले पार्टी सञ्चालन गर्ने, महाधिवेशनसम्मै त्यसरी जाने र महाधिवेशन पनि एकताको महाधिवेशन सहमतिका साथ गर्ने भन्ने हामीले जे भनेको थियौँ त्यसको पुनर्पुष्टि हो। अहिले
एकताको महाधिवेशन हुन्छ चैतमा,
चैतमा भन्ने गर्ने भनेर हाम्रो केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ।
तर गाह्रो छ नि खगराजी, देशमा कोरोनाको सङ्क्रमण छ, समस्या छ।
परिस्थिति त्यो परिस्थिति हामीलाई अपेक्षा छ, हामी त्यतिखेरसम्म यसलाई काबुमा लिन सक्छौँ यो परिस्थितिलाई।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन हुन्छ चैतमा, नेतृत्व परिवर्तनमा सर्वसम्मति रूपमा हुन्छ होइन?
हुन्छ।
निर्वाचित गराउनको लागि चुनाव हुन्छ कि के हुन्छ?
परिवर्तन भन्दा नि नेतृत्वको व्यवस्थापन।
व्यवस्थापन सर्वसम्मतिले गर्ने कि निर्वाचनबाट?
मेरो अपेक्षा, मेरो चाहना, हामी सबैको चाहना पार्टीलाई चाहिँ सहमति समझदारीका साथ लानुपर्छ भन्ने नै छ। हामी त्यही ठाउँमा पुग्छौँ।
सहमतिका साथ नेतृत्व चयन गर्ने, निर्वाचन हुनु पर्दैन अध्यक्षमा।
सबभन्दा राम्रो कुरा सर्वसम्मत हो।
होइन,
तर कम्युनिस्ट पार्टीमा त विगतमा पनि त धेरै नेतृत्व निर्वाचित भएर आएको छ नि त,
कम्युनिस्ट पार्टीमा होइन, नेकपा एमालेमा हो।
नेकपा एमाले मात्रै हो। त्यसो भए
कुन कम्युनिस्ट पार्टीमा त्यस्तो निर्वाचन छ र? प्रत्यक्ष आठौँ महाधिवेशन र नवौँ महाधिवेशनमा हलबाट पार्टीको पदाधिकारी र केन्द्रीय कमिटी निर्वाचित गऱ्यौँ। त्योभन्दा पहिले नेकपा एमालेमा पनि थिएन, सातौँमा पनि थिएन, सातौँसम्म आउँदा पनि थिएन। केन्द्रीय कमिटी निर्वाचन गर्थ्यो हलले, केन्द्रीय कमिटीले मुख्य नेतृत्व महासचिव बनाउँथ्यो। अब अध्यक्ष पनि म एमाले र मार्क्सवादी, माले र मार्क्सवादी एकीकरण भएपछि अध्यक्ष र महासचिवको प्रबन्ध भयो, नत्र महासचिव पनि कार्य सम्पूर्ण एउटा मात्रै पद सम्पूर्ण अधिकार उसमा हुन्थ्यो। त्यो सिस्टम चाहिँ लोकतान्त्रिकरणको आवाज उठाइरहनु भयो। बहुदलीय जनवादको सङ्गठनात्मक सिद्धान्तमा लोकतान्त्रिकरण प्रमुख एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर केपी ओलीले उठाइरहनु भयो सातौँ महाधिवेशनमा। अहिले सबैको अनुरोधमा पार्टीमा विवाद नहोस्, विभाजन नहोस् भनेर सबैले अनुरोध गरेपछि उहाँले स्थगित गर्नुभयो। आठौँ महाधिवेशनमा सर्वसम्मत रूपमा हामीले पार्टीले लोकतान्त्रिकरण गऱ्यौँ। लोकतान्त्रिकरणको विधिका साथ जाँदा केपी ओली र झलनाथको बिचमा निर्वाचन भयो। निर्वाचनका धेरै पहलुहरू अझै ट्रान्सपरेन्ट, स्वच्छ, पारदर्शी, निष्पक्ष बनाउन अझै बाँकी थियो। त्यसको बावजुद पनि एउटा प्रक्रिया सुरु भयो र नवौँ महाधिवेशनमा आउँदा फेरि अब केपी ओली निर्वाचित हुनुभयो। त्यसैले त्यो केपी ओली मात्रै होइन, अरू पनि निर्वाचित हुनुभयो, अध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू, सचिवहरू अनि केन्द्रीय कमिटीका सदस्यहरू। यो चाहिँ त्यसमा समानुपातिक समावेशी
अब चाहिँ नेतृत्व सर्वसम्मतले आउँछ, निर्वाचन हुँदैन।
हामी एकदम ढुक्क छौँ त्यसमा।
प्रचण्ड अध्यक्ष हो, सहमतिमा आउँदाखेरि
अब महाधिवेशनले गर्ने निर्णय अहिले मैले भने म महाधिवेशनभन्दा माथि होइन।
तर सहमति भइसकेको छ केपी शर्मा ओली र प्रचण्डको बिच।
अनि सहमति त उपयुक्त बेलामा प्रकट हुन्छ, उपयुक्त बेलामा उपयुक्त कुराहरू उपयुक्त बेलामै प्रकट हुन्छ।
अनि पार्टीको लाइन के, बहुदलीय जनवाद कि जनताको जनवाद?
यो महाधिवेशनले फैसला गर्छ।
ठ्याक्कै भन्नुहोस् न, तपाईँ कुन लाइनमा हुनुहुन्छ? जनताको बहुदलीय जनवादको पक्षधर हो नि तपाईँ?
अब तपाईँले सोधेको प्रश्न र उत्तर तपाईँसँगै भएको हुनाले मैले धेरै व्याख्या गर्नु परेन। पाँचौँ महाधिवेशनमा ठुलो बहस विवादपछि कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवादको पक्षमा दृढतापूर्वक उभिएको एउटा सिपाही हुँ म। त्यसकारण म त्यो जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको सिद्धान्त बन्यो छैटौँ महाधिवेशनमा। अनि सातौँ महाधिवेशनमा त्यसले मूर्तता प्राप्त गर्यो। आठौँमा आउँदाखेरि अब त्यसलाई अझ उचाइका साथ समृद्ध बनाइयो। नौमा आउँदा त्यसलाई सम्पुष्ट गरियो। अहिले हामी 21औँ शताब्दीमा जनवाद, जनताको बहुदलीय जनवाद जस्ता विषयलाई एकदमै उच्च राजनीतिक संस्कारका साथ बहस र छलफल गर्छौँ। सारभूत रूपमा हामी के गर्छौँ भने विधिको शासन, संविधानको सर्वोच्चता, संसद पक्ष प्रतिपक्ष हुने, विदेशी पुँजी र प्रविधिलाई ल्याउने र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको स्वतन्त्र अधिकार, मानव अधिकार जस्ता कुराहरूको प्रत्याभूत भएको र यो संविधानको सर्वोच्चतालाई मान्ने गरी हामी जान्छौँ। र हाम्रो एकचोटि क्रान्ति गरिसकेपछि अब अविच्छिन्न शासनमा रहने हाम्रो त्यस्तो विधि हुँदैन। त्यसैले जनताको बहुदलीय जनवादले यस्ता
त्यसो भए जनताको बहुदलीय जनवाद नै पार्टीको मूलनीति हुन्छ।
सार त्यसैमा जान्छ। हामी नाम के राख्छौँ, छलफल गर्छौँ।
त्यसो भए अब कोरोना रोकथामको लागि सरकार कहाँ चुक्यो, किन असफल भयो? जनताले भन्न थालिसके।
सरकार
बिरामीहरू आज उपचार नपाएर छटपटाइरहेछन्। तपाईँ त स्वास्थ्य मन्त्री भइसकेका व्यक्ति हो नि त खगराजजी, खोइ त पोलिसी?
अब हामी चुक्यो भन्ने कुराको बढी व्याख्या गर्छौँ। सरकारले
तर जनताले भन्न थालेको छ नि त।
होइन, हामीले भनिदिएपछि त जनताले भन्ने नै भयो नि, होइन? जनता अहिले के छन्, भयाक्रान्त छन्, तबाही बनाएको छ, अर्थतन्त्रलाई पनि यसले असर गर्यो, शिक्षा क्षेत्र पनि अब एउटा शैक्षिक सत्रै समाप्त हुने हो कि भन्ने एकदमै सङ्कटको अवस्थामा भयो। यी सबै कुराका बावजुद पनि जनस्वास्थ्य नै प्रमुख कुरा हो। त्यसैले सरकारले चुकेको भए त लकडाउन टाइममा हिजो लकडाउन किन गर्यो भन्थे, लकडाउन गरेर ठिक गर्यो भन्ने ठाउँमा आए। अब सरकार सीमित साधन स्रोतका बावजुद जति साधन छ, जति स्रोत छ, जति जनशक्ति छ, जति विज्ञता छ, ती सबैकालाई सम्पूर्ण रूपमा परिचालन गरिरहेको छ सरकारले। त्यसका बावजुद पनि यो सङ्क्रमणले जुन व्यापकता लियो, यसमा अब हामी संसारमै भ्याक्सिन छैन, औषधि छैन। अब तपाईँ र म पनि दूरी कायम गर्नुपर्छ। यहाँ हामी सेनिटाइज गरेर यहाँभित्र पस्यौँ। अहिले भर्खरै मैले मास्क लगाएको छु, यहीँ पनि छ मास्क, होइन? अब यहाँ तपाईँ र मेरो संवाद सकिने बित्तिकै म मास्क लगाउँछु। त्यसैले भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र साबुन पानीले मिचिमिची 20 सेकेन्ड हात धुने काम हामीले गर्दै जानुपर्छ। र अहिले अब जुन सङ्क्रमण लक्षण देखिने पनि सङ्क्रमण देखियो, त्यस कारणले तपाईँले भनेको कुरा के हो भने सरकार चुकेको होइन।
अनि समुदायमा गयो नि त ह्वात्तै बढ्यो नि त सङ्क्रमण त।
यसमा हाम्रो कमजोरी छ नि,
सरकारको कमी कमजोरी छ,
हामी सबैको छ। सरकारको कमजोरीको तुलनामा हामी सबैको व्यक्तिगत कमजोरी किन भयो भने हामीले आफू आफ्नो ट्राभल हिस्ट्री कायम गरेनौँ, हामी आइसोलेसनमा बस्न अनुशासनपूर्वक रहन सकेनौँ। कतिपय आइसोलेसन क्वारेन्टाइनहरू केही न केही समस्या थिए होलान्, तर चाहिँ नि त्यो आइसोलेसनमा म घुमौँ आइसोलेसनमै छु भन्यो, अनि त्यसपछि चाहिँ नि सार्वजनिक भेटघाट गर्यो होइन, अनि मासमा नजाऊ भन्यो, भिडभाड बनाइदियो। तरकारी लिन जाँदा पनि भिडभाड हामी गर्छौँ, किन्ने ठाउँमा पनि किनमेल गर्ने ठाउँमा भिडभाड गर्छौँ। अनि हामीले लकडाउनलाई अलिक खुला के गरेका थियौँ, हामी त ठेलमठेल सवारी साधनमा गयौँ। त्यसले गर्दा अब एकातिर हामी यो कोरोना सङ्क्रमित हुनु भनेको अपराध होइन, होइन, यो कुनैको व्यक्तिको अपराध होइन नि, सङ्क्रमित पनि कुनै अपराधी होइन, सन्चो हुनेको पर्सेन्ट नै धेरै छ होइन। हामी कहाँ 70 68 70 72% सन्चो भएरै गएको छ। यसैले कतिपय लक्षण नदेखिने सङ्क्रमितहरूको कुरा के हुन्छ भने उनीहरूले रोग सार्ने क्षमता पनि 98% सार्दैनन्, तर अहिले लक्षण देखिने बिरामीहरू भए। त्यस कारणले अब हामीले एकदमै यो भेन्टिलेटरहरूको त्यसमा पनि अक्सिजन उत्पादन गर्नु पर्यो। अक्सिजन
अक्सिजनै छैन, अक्सिजन नपाएर मान्छेहरू छटपटाइरहेछन्, बिरामीहरू रोइरहेछन्,
अब यसको व्यवस्थापकीय कुरामा हामीले ध्यान पुर्याउनुपर्छ।
कोही त ध्यान पुर्याएको हजुर।
कस्तो छ भने अहिले तपाईँ हामी सिधै भन्छौँ भने सरकार भन्छौँ क्या, सरकार भनेको सङ्घीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ। यिनको बिचको झन्डै एउटै विचार दृष्टिकोणका सरकारहरू भएको हुनाले तालमेल भएर यो सङ्क्रमणका बेला पनि सङ्घीयताले काम देखायो वास्तवमा भन्नुहुन्छ भने। त्यस कारणले कोही कोही ठाउँमा चुकेको पनि छ, कोही कोही ठाउँमा सरकारका अब स्थानीय तहका अधिकांश स्थानीय तहले मरिमेटेर काम गरेका छन्। म यस बेला धन्यवाद दिन चाहन्छु फ्रन्टलाइन वरियरहरूको रूपमा सुरक्षाकर्मीहरू, त्यसमा पनि अझ स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सिङ स्टाफहरू, अब त्यसमा अरू स्वास्थ्यकर्मीहरू जो अहोरात्र खटेका छन् उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म त भूकम्पको बेला पनि उहाँहरूले वास्तवमा फर्स्ट टाइम ह्यान्डलिङ त हाम्रै नेपालका स्वास्थ्यकर्मीले गरेका हुन्, ज्यान बचाएका, लाइफ सेभिङ काम त उनीहरूले गरेका हुन्। त्यस कारण उहाँहरूको क्षमताप्रति म वाकिफ छु र म धेरै धन्यवाद दिन चाहन्छु। र अब झन् ठुलो लडाइँ हामीले लड्नु छ र बरु हामी पोलिटिकल पार्टीहरूले के गरेनौँ भने अब सुरक्षित त रहनुपर्छ, तर हाम्रा जस्तै नेकपाका मात्रै 8 लाख पार्टी सदस्यले 8 दुना 16 लाखलाई, 16 चौको 64 लाखलाई एकैचोटि भन्न सक्थे उनीहरूले, तिमीहरू यो मेन्टेन गर अथवा मान्छेलाई क्वारेन्टाइनमा चाहिँ सुव्यवस्थित व्यवस्था गर, त्यसको पालो पालो लगाएर चाहिँ त्यसको निरीक्षण निगरानी गर्न सक्थे। हामी त्यहाँनिर चुक्यौँ कि भन्ने मलाई लाग्छ। तपाईँले चुक्यो कहाँ भन्नुहुन्छ नि, बरु पोलिटिकल फोर्सहरू, सोसल अभियन्ताहरू
तर सामूहिक रूपमा तपाईँहरू जनताको बिचमा जानु भएन क्या, पोलिटिकल पार्टीका कार्यकर्ता, त्यसमा कमी कमजोरी भयो भने तपाईँको
गएनौँ हामी त्यो चाहिँ। तर गएनौँ भन्ने हो भने स्थानीय तहमा गरेको तिनीले हो। अब म आफै
तर तपाईँको पार्टीको कार्यकर्ता आज जनताको घर दैलो कार्यक्रममा जानु पर्दैन,
घर दैलो कस्तो हुन्छ भने त्यसमा पनि सामाजिक दूरीकै साथ जानुपर्छ, अनि जानुपर्छ, यसमा जानुपर्छ।
सामाजिक दूरीका साथ।
म त आफै तपाईँ भन्नुहुन्छ भने म यो बेला पनि होइन, हिजो लकडाउनको बेला पनि सामाजिक दूरी कायम गर्दै म रूपा गाउँपालिका, माधी गाउँपालिका, महानगरका मेरा निर्वाचन क्षेत्रमा पनि अब मैले त्यहाँ PCR टेस्टको लागि चाहिँ नि मसिन लिएर जानेदेखि लिएर होइन, अस्पताललाई व्यवस्थापन गर्नेदेखि लिएर फलोअप गर्नेदेखि लिएर अहिले 4 दिन पहिले पनि म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमै त्यहाँका स्टाफहरूसँग मिटिङ गरेर त्यसको अब नन कोभिडका पेसेन्टहरूको त्यत्तिकै समस्या छ। अब चाहिँ बिस्तारै भदौ महिनापछि अब सिओपिडीको असोज लाग्दा नलाग्दै श्वास प्रश्वासका बिरामीहरू झन् थपिने हुन्छन्, त्यसमा मृत्युको सङ्ख्या धेरै हुन्छ। अहिले पनि झाडा पाखालाको पखालाको यो सम्भावना हुन सक्छ। त्यसैले यी यस्ता अब नन कोभिड पेसेन्टहरूको पनि उत्तिकै व्यवस्थापन गर्नुपर्नेछ। त्यसैले हामीले के गर्यौँ भने अहिले चाहिँ नि हामी सुरुमा आइसोलेसन क्वारेन्टाइनको कुरा गऱ्यौँ, तर अक्सिजन उत्पादन यो जुन निषेधाज्ञाको बेलामा तीव्र गतिका साथ अक्सिजन उत्पादन गर्ने र सम्पूर्ण हस्पिटलहरूमा अक्सिजन थेरापीका लागि चाहिने अक्सिजन पुर्याउने व्यवस्थापन गर्न हामीले चुक्नु हुँदैन। र अब पनि अब चाड कल्याणको बेला फेरि विदेशबाट आउने त्यो सम्भावना हुन्छ। त्यसैले इन्ट्री पोइन्टलाई स्ट्रिक्ट गर्ने अनि हाम्रा हवाई उडान पनि 16 गतेदेखि गर्ने भनेका छौँ। हामी ती हवाई उडानमा सम्पूर्ण परीक्षण र प्रोटोकलहरू पुरा गरेको हुनुपर्ने। आइसकेपछि पनि उनीहरू अब PCR टेस्टबाट अब कस्तो छ भने तपाईँ र म यहाँ छौँ, ममा पोजिटिभ देखियो भने तपाईँले PCR भोलि लिने होइन, तपाईँ होम क्वारेन्टाइनमा होम आइसोलेसनमा 7 दिन बस्नुहोस्, 5 देखि 7 दिन बस्नुहोस्, त्यसपछि मात्रै तपाईँ कहाँ लक्षणको काम सङ्क्रमण हो कि होइन भने लक्षण तपाईँमा देखिन्छ र अनि बल्ल PCRको काम हुन्छ। नत्र 5,500 बेकारमा किन खर्च गर्नु, होइन, यो त ठुलो अरबौँ अरब खर्च भइरहेछ नि, त्यो के गर्यो सरकारले, भ्रष्टाचार गर्यो भनिदिन्छौँ हामी, होइन। अब यस्ता कुरा गर्छौँ। यो बेलामा
तर भेन्टिलेटर छैन, आइसियु छैन, कहाँ उपचार गर्ने, अस्पताल छैन।
त्यो एक रातमा हुन्छ, जनशक्ति स्वास्थ्य कर्मी एक रातमा आउँछ। बरु के हो भने स्वास्थ्य कर्मीहरूलाई विशेष तालिम, क्रिटिकल केयर म्यानेजमेन्ट गर्नु पर्यो। पिपी पनि अब हिजो हामीले यस्तो किसिमको अवस्था भइसकेपछि पिपीको लागि पनि के व्यवस्था गर्नुपर्छ भन्ने कुरा भन्नुहुन्छ भने म सुझाव दिन चाहन्छु। एनेस्थेसिया एसोसिएसन छ, क्रिटिकल केयर एसोसिएसन छ, चिकित्सक सङ्घ छ, नर्सिङ एसोसिएसन छ, काउन्सिलहरू छन्, तिनीहरूका प्रतिनिधि राखेर नेपालमा पिपीहरू उत्पादन गर्ने र तिनको क्वालिटी छ कि छैन भन्ने एस्योर गर्ने र अनि बाहिरबाट नि खरिद गर्ने, सँगसँगै यसरी लाने र अब बरु कहाँनिर अब सरकारले ध्यान पुर्याउनु पर्छ भने हाम्रो सङ्क्रामक रोग 2000 ऐन 2020बाट हामी परिचालित छौँ। अब हामीले नयाँ अध्यादेश ल्याउन परे पनि सरकार तयार भएर अध्यादेश ल्याएर कानुनलाई अपडेट गर्ने, सरकारका सम्पूर्ण विङहरू परिचालन गर्ने, राजनीतिक कर्मीहरू पनि त्यसमा लाग्ने, सोसल अभियान सामाजिक अभियन्ताहरू पनि त्यसमा लाग्ने, सञ्चारकर्मीहरू पनि लाग्ने, लागिरहनु भएको छ, सबैलाई धन्यवाद छ। र सबभन्दा फ्रन्टलाइन वरियरहरूलाई हामीले प्रोटेक्सन गर्नु पऱ्यो। कन्ट्याक्ट ट्रेसिङदेखि लिएर आइसोलेसनदेखि लिएर आइसोलेसन बेडहरू अब हजारवटा बेड त अहिले नै थपिरहेको छ, भेन्टिलेटर पाइँदैन नि दुनियाँमा, खरिद गरेर ल्याउने हाम्रो कारखाना छैन। त्यस कारणले खरिदका लागि पनि गरिरहेछ।
होइन, प्रक्रिया तपाईँले पहिले सुरु गर्नु पर्थेन खगराजजी।
र तपाईँ पहिलो कोभिड पेसेन्ट देखिँदाखेरि हामी
पुस माघदेखि नै कोभिडको लक्षण देखिएको होइन बिरामीमा, अनि
देखियो, हामीसँग किट थिएन, संसार त्यसमा महामारीमा गइसक्यो, कहाँ सुतियो त्यस तपाईँ 32 ठाउँमा त हामी अहिले टेस्ट होइन।
त्यतिखेर तपाईँहरू सुतेर बस्नुभयो, सिरियस हुनु भएन, गम्भीर हुनु भएन, भेन्टिलेटर ल्याउनको लागि पहल गर्नु भएन।
तपाईँले भन्ने कुरा त यो जनताको तर्फबाट भने हो। तपाईँ के बुझ्नुहोस् भने तपाईँ एक ठाउँमा नै PCR test भएन हाम्रो, हामीले हङकङ पठायौँ। अहिले त हामी 32वटा सरकारकै छ, 6वटा निजीमा छ, अझ थप्दैछ। गाउँ जिल्ला जिल्लामा हामी परीक्षण गऱ्यौँ। अब अहिले त 15-16 हजार, 18 हजार, 20 हजारसम्म परीक्षण भइरहेछ र पो अब यस देखियो। तर अब अर्को कुरा के हो भने हामी PCR भन्दैछौँ नि, समुदायको क्लस्टरसम्म जुन सङ्क्रमण देखियो नि, अब हामीले शीघ्र प्रविधि पनि अपनाउनुपर्छ, अर्को प्रविधि पनि अपनाउनुपर्छ। यो PCR मात्रै होइन, होइन, अर्को प्रविधि अपनाएर अब कहाँ कहाँसम्म सङ्क्रमण छ त्यसलाई समेत हामीले
अब भेन्टिलेटर ल्याउनको लागि तपाईँलाई थाहा छ, अहिले प्रक्रिया सुरु गर्दाखेरि पनि तपाईँलाई 3-4 महिना लाग्छ। जर्मनबाट ल्याउनु पर्यो, चाइनाको नक्कली छ, मान्छेहरूले विश्वास गर्दैन भेन्टिलेटर।
हो। अब चाइनाको भेन्टिलेटर जर्मन र अमेरिका कसले लाने भने खोसाखोस भएको तपाईँलाई थाहा छ। तपाईँ हामी अविश्वास गरिरहौँ, जहाँबाट पाइन्छ भेन्टिलेटर ल्याउनुपर्छ।
चाइनाबाट ल्याउँदा पनि हुन्छ भेन्टिलेटर।
म विश्वस्त छु उनीहरूको क्वालिटीकै भेन्टिलेटर छन्। कोही कोही व्यापार बिजनेस गर्नेले कहीँ न कहीँ चाहिँ नि त्यो ब्ल्याकमेलिङ गर्छन् होला, त्यसमा क्वालिटी टेस्ट गर्नु पऱ्यो नि हाम्रो बायोमेट्रिक इन्जिनियरहरूले, होइन, ती प्राविधिकहरूले। अब केही प्राविधिकहरू हामीले विशेष जो अध्ययनरत विद्यार्थीहरू छन् या रेजिडेन्टहरू छन् तिनीहरूलाई समेत तालिमको व्यवस्था गरेर हामीले उपचारमा लगाउनु पर्ने हुनसक्छ। यो अवधिमा, यो लकडाउनको अवधिमा ती तयारी गर्ने, भेन्टिलेटरहरू पनि ल्याउने, अक्सिजन अब थेरापी गर्नुपर्ने भएकोले अक्सिजन उत्पादनमा लाग्ने, अनि अब बढाउने
आइसियुको बेडहरू बढाउने, आइसोलेसन वार्ड बढाउने, थप्ने, सबैको ध्यान त्यतिर जानु पर्यो।
जानु पर्यो।
त्यसो भए प्रधानमन्त्री सफल हो केपी शर्मा ओली।
सफल नभएको भए त महामारी हुन्थ्यो, बडा प्रकोप हुन्थ्यो। त्यसै हामी सबैको साथ रह्यो, होइन, प्रतिपक्ष, सत्तापक्ष, अब सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, अब सबैको चिकित्सकहरू, तपाईँ मिडियाकर्मीहरू सबैको साथ समर्थनले राष्ट्र एक भएर हामीले सामना गरेका छौँ। अब झन् ठुलो एकताका साथ जान सक्छ। एउटा कुरा तपाईँले भनेको ठिक हो, हामी पार्टीको आन्तरिक किचलोले एकातिर बाढी पहिरो, अर्कोतिर चाहिँ कोभिडको यत्रो महामारी, होइन, अनि एकातिर चाहिँ हाम्रो भूभागबाट विदेशी फौज फर्काउनु पर्ने, उनकै देशमा पठाउनु पर्ने, यस्तो बेलामा हामी जो आन्तरिक रन्थमैलोमा, आन्तरिक किचलोमा जो अस्वाभाविक थियो त्यसले चाहिँ नि अलिक केही न केही सरकारले ह्याम्पर गर्यो। त्यस कारणले अब चुकेको त भन्दिनँ, त्यो ह्याम्पर चाहिँ साउनु पर्यो सरकारले। अब त्यो कुरा पनि पार्टीको आन्तरिक एकता सुदृढ हुँदै गएर त्यसलाई पनि सहयोग पुग्छ र सिङ्गो संसद, सिङ्गो देश एकताबद्ध भएर कोभिड-19को विरुद्ध हामी जुझ्छौँ र हामीले विजय प्राप्त गर्छौँ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, आज जसको घरमा कोरोनाको सङ्क्रमणको बिरामी छ अथवा आइसोलेसनमा बसेको छ, त्यो घरमा किन मान्छेको चाहिँ गलत किसिमको व्यवहार हुन्छ?
असाध्यै मलाई यसमा
समाजमा सुरक्षाकर्मीमाथि, स्वास्थ्यकर्मीमाथि, चिकित्सकमाथि किन आक्रमण भइरहेछ धमाधम?
तपाईँ यो अत्यन्तै निन्दनीय र खेदजनक छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको पिताजी अथवा तपाईँको ज्येष्ठ नागरिक, तपाईँको घरका तपाईँकी दिदीबहिनी, तपाईँको भाउजू बुहारी सुत्केरी हुँदा उनीहरूको सिजरिङ सेसन गर्नुपर्छ।
खगराजी,
त्यति बेला PCR test नगरिकन पेटबाट बच्चा र आमा खुलाइदिनुपर्छ र अनि हड्डी भाँचियो भने पनि, मुटु फुटिहाल्यो भने पनि, भल फेर्नु पर्यो भने पनि, कतिपय तपाईँका चाहिँ नि दीर्घ रोगीहरू, पुराना रोगीको पो त हामी PCR test गरौँला, जाँदा जाँदै लाइफ सेभ गर्नु पर्यो। त्यतिखेर तपाईँबाटै उहाँलाई सर्ने बेला पनि उहाँले जोखिम मोलेर उपचार गर्नुभएको स्वास्थ्यकर्मीमाथि।
अब कोरोना टोल भनिदिएको छ हेर्नुहोस् त, अनि त्यो घरमा मान्छेहरू गयो भने किन गएको भनेर गाली गरिरहेछ,
त्यसो भएर स्वास्थ्यकर्मीहरूलाई म भन्न चाहन्छु, उहाँहरूले जे उच्च मनोबलका साथ काम गर्नु।
दुर्व्यवहार भइरहेछ धेरै ठाउँमा।
समाजमा नेसेसरी इभिल हो, कहीँ न कहीँ यस्ता एकदमै नकारात्मक सोच भएका केही मान्छेहरू हुन्छन्, ऊ असामाजिक हुन्। यी असामाजिक मान्छेहरू प्रधान होइन, तिनीहरू कम महत्त्वका साथ अगाडि आएका छन्, यिनीहरू सजायका भागीदार हुन् र यिनीहरू स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मनोबल जसले गिराउँछ त्यो सामाजिक अपराध हो। यस्ता अपराध कर्ममा नलाग्न र अपराध कर्ममा लाग्नेहरूलाई प्रोत्साहन नगर्न सबैलाई म शिर निहुर्याएर निवेदन गर्नु
तर टोल टोलमा आक्रमण भइरहेछ नि त स्वास्थ्यकर्मीमाथि, सुरक्षाकर्मीमाथि।
यो एकदम ठुलो अपराध हो, यो अक्षम्य हो। यसमा
अब सरकारले कडा कारवाही गर्नु पर्दैन, दोषीलाई उन्मुक्ति दिँदैन नि।
गर्छ, दिँदैन। किन दिने? देश विरोधी काम कसैलाई उन्मुक्ति दिन सकिन्छ? जनताको लाइफ सेभ गर्नेहरूलाई जसले बाधा दिएको छ ती बाधकहरू कुनै पनि हालतमा समाजका सामाजिक तत्त्व होइन।
त्यसो भए जाँदा जाँदा एउटा निष्कर्ष पाउन त होइन, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राम्रो काम गरोस् हाम्रो चाहना अपेक्षा हो, जनताप्रति उत्तरदायी होस्, तर भ्रष्टाचार बढिरहेछ नि।
भ्रष्टाचार बढिरहेछ होइन, भ्रष्टाचारका गतिविधिहरू नियन्त्रण गर्न सरकार एकपछि अर्को स्टेपका साथ गएको छ। हिजोको भ्रष्टाचारको स्वर्गमा आनन्द मनाइरहेकाहरूको सपनाको महल भत्कँदैछ, त्यसकारण उनीहरूले अन्टसन्ट कुरा गर्छन् र
होइन, गगन थापाले धेरै पटक भन्नुभएको छ भ्रष्टाचार गर्यो सरकारले, यो सरकार भ्रष्ट हो भनेर।
उहाँले यो भनेर आनन्द लिनुहुन्छ भने लिइरहनुहोस्। तर म भन्न चाहन्छु, हिजोका भ्रष्टाचारका गौँडा गल्फा सम्पूर्ण सरकारले देखेको छ, एकपछि अर्को देख्नु भएन।
कहाँ छ गौडा भन्नुहोस् त,
सुन तस्करहरू कहाँ भागेका थिए, अहिले गिरफ्तार भए। ललिता निवासकै कुरा तपाईँले अब सरकारी जग्गामा कब्जा गरेका थिए, त्यहाँ सरकारले एकपछि अर्को स्टेप चाल्यो। अनि यहाँ त स्वास्थ्य सामग्री ल्याउन पनि नदिने, ओम्नीको
गगन थापाले कति काम गर्नुभएको छ तपाईँलाई के लाग्छ?
उहाँले गरेका सकारात्मक कामको म पक्षपोषण गर्छु। प्रचारात्मक काम गरेर अब लोकप्रियता कमाउन सकिँदैन, अहिले जनसेवा गर्नुपर्छ। एकजनाको मात्रै पनि लाइफ सेभ गरिदिनुहोस्, धन्यवाद छ।
Thank you so much खगराजजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले यो मौका दिनु, यो महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई धन्यवाद, धन्यवाद।
नमस्कार।